दैचिरा हुँदैछ, दैचिरा हुँदैछ है।
हजुर
बडै रमाइलो गर्नुभयो है।
हजुर,
आज त हिलो छुइएन भने गति परिँदैन भनिन्छ होइन, त्यसै कारण नै हिलै फिलै भएर है।
त्यो मेरो दौरा सुरुवाल सबै भिजेको छ।
यो चाहिँ परिश्रमी कृषक समूहको परिश्रमी सचिव हुनुहुन्छ।
हजुर हजुर
नाम चाहिँ
हजुर, मेरो नाम सन्तोष बेगा हो।
जे होस् आजको कार्यक्रम सफल भयो, अत्यन्तै राम्रो।
हजुर, हाम्रो रत्न सरले साथ दिइराख्नु भएको छ है, त्यसको लागि चाहिँ धन्यवाद सरलाई पनि।
हजुर ल होस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। कार्यक्रम भव्य भइरहेछ होइन। ल अब यतापट्टि
यो फोन
समूहहरू ल एकदम राम्रो बाजा बजाइरहनु भएको छ है। यो के हो हजुरको शुभ नाम के हो?
प्रेमबहादुर दर्जी।
प्रेमबहादुर। ए हजुर, यो कहिलेदेखि बजाउँदै हुनुहुन्छ?
यो उहिले जमानैदेखि बजाएको मैले।
हजुर, ए यहाँ चाहिँ कहाँबाट आइपुग्नु?
म उहीँ घरबाट आएको, बुधबारे बजारबाट।
ए बुधबारे बजारबाट यहाँ। हजुर, तपाईँको नाम के?
लिन खोजेको।
तपाईँको नाम के? यसो परिचय गरिदिनु न।
विराट पोखर, विराट पोखर।
विराट पोखर,
सिद्धिविनायक टोल।
सिद्धिविनायक टोल। के नाम हो तपाईँ?
सिद्धिविनायक टोल हम बस्नेत हो, भर्खर यही पालि सिकेको।
हजुर, नाम के हो तपाईँ?
नाम बालकुमारी बस्नेत।
बालकुमार बस्नेत। ए यसपालि तालिम लिनुभएको यो नौमती बाजाको। ए सनै बजाउनु हुँदो रहेछ है, अत्यन्तै राम्रो बजाउनुहुन्छ होइन। ल हवस्, धन्यवाद है। उहाँको तपाईँको मजाले गाउँदै हुनुहुन्छ है, गाउँदै हुनुहुन्छ, यसो परिचय चाहिँ गराइदिनु न। तपाईँको नाम भन्नु त।
हजुर, म खिलेश्वरी पाण्डे, यो सैनिक नौमती बाजाको अध्यक्ष।
हजुर, अध्यक्ष के नाम चाहिँ?
खिलेश्वरी पाण्डे।
खिलेश्वरी, सिलेश्वरी पाण्डे।
खिलेश्वरी पाण्डे।
ए नौमती बाजाको अध्यक्ष, यो बाजा समूहको अध्यक्ष हुनुहुन्छ। घर चाहिँ विराट पोखर,
मेरो यता 10 कुवापानी टोल।
कुवापानी। ए राम्ररी चाहिँ यसपालि तालिम लिएर है बाजाहरू बजाउँदै हुनुहुन्छ।
हजुर, यसैपालि
यो बाजाको उद्घाटन आजै हो कि आजैबाट चाहिँ?
आजै हो।
एकदम आजै भए पनि रमाइलोसँगले होइन, राम्रो ढङ्गले बजाउनु हुँदो रहेछ होइन नौमती बाजा। ल हवस्, यसरी नै हिँड्नुहुन्छ है। उहाँ पनि हो समूहको, नौमती बाजा समूह।
मेरो नाम मिनामाया पौडेल हो, नम्बर 10 बस्छु।
हजुर, यो बजाउनुहुन्छ नौमती बाजामा।
नौमती बाजा बजाउँछौँ हामी।
ए के बजाउनुहुन्छ तपाईँ?
म झ्याम्टा पनि बजाउँछु, हामी मिली मिली बजाउँछौँ।
ए जे पनि बजाउनु।
मिली मिली बजाउँछौँ, मिली मिली बढेर बाँस राम्रो होस्, फलोस् फुलोस्, तपाईँ हजुरहरूले आशिष दिनुहोस् हाम्रा लागि, हौसला बढाइदिनुहोस्।
हजुर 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 हजुर। ल हवस्, यो समूहको चाहिँ नाम के भन्नुभयो?
हजुर, यो महिला नौमती बाजा, सैनिक महिला नौमती बाजा, सैनिक महिला नौमती बाजा, सैनिक महिला नौमती बाजा।
समूहको नाम? हजुर, कुन कुन बाजा बजाउनुहुन्छ, कुन कुन ताल लगेको?
अहिले हामी 3वटा तालको मात्रै बजाउँछौँ, चुर्के, सबला र बेठी।
हजुर, ए त्यो कस्तो कस्तो? चुड्के भनेको के हो, अर्को के हो?
चुर्के
चुड्के भनेको चुड्के गीत हुन्छ नि त्यस्तै,
छिटो नाच्ने, सबला
नाच्न ओर्न मिल्ने खालको,
चुड्के भनेको लोक।
नाच्न मिल्ने खालको त्यो अलिक छिटो छिटो नाच्ने र सजिलो
रमाइलो धेरै चुड्केमा हुन्छ।
अनि सबला पनि हुन्छ, ढिलो ढिलो नाच्ने सबला,
अनि अर्को चाहिँ कुन? त्यसले त्यो चाहिँ त्यो चाहिँ अलिक ढिलो नाच्ने खालको।
ढिलो नाच्ने।
अनि अर्को के पनि भन्नुभयो?
अर्को चाहिँ बेठी।
तिनवटा। बेठीमा चाहिँ खास असारे
हजुर, असारे
भाकाका गीतहरू। आज चाहिँ बेठी विशेष चाहिँ नाच्नु लगाउनु भयो है।
विशेष बेठी नै हामी।
त्यस्तै यस्तै आवश्यकता अनुसार के के चाहिँ योजना तपाईँहरूको यस्तो कार्यक्रमहरूमा, वडाभित्रका कार्यक्रमहरूमा?
वडाभित्रका कार्यक्रमहरू हामी महिलालाई वर्षेनी एउटा एउटा कार्यक्रम चाहिँ दिइराख्नु भएको छ, वार्डबाट आर्थिक सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर, त्यसै अनुसार
हामीले धेरै कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ अहिलेसम्म।
जे होस् वडालाई पनि आवश्यक परेको नौमती बाजाले चाहिँ होइन वडाको शोभा चाहिँ बढाएको छ कार्यक्रमहरूमा होइन,
हजुर हजुर, अहिले 79-80 सालको आर्थिक बजेटमा चाहिँ हामीले यही नौमती बाजालाई चाहिँ
चाहिँ पाउनुभयो र पाएर वडाभरिबाट कहाँ कहाँबाट चाहिँ तालिममा सहभागी कति हुनुहुन्छ?
हामीले सबै 26वटा टोलकै सहभागी बोलाएर अनि हामीलाई जम्मा एउटा टिम चाहिँ तयार गर्ने भन्दाखेरि
कहाँ कहाँको हुनुहुन्छ समूहमा?
हामी ठ्याक्कै अब सबैको चाहिँ हजुर 10 भरिकै हो।
10 भरिको? ए सबैतिरबाट प्रायः
26वटै टोलबाट हामीले 14जना चाहिँ छनौट गऱ्यौँ।
14 जना।
हामीलाई टिममा 11 जना चाहिने हो, अनि 2-3 जना चाहिँ हामीले एक्स्ट्रा फेरि
त्यसो गर्दाखेरि दुई वडाबाट एउटा जना पनि पऱ्यो होला अन्तिममा गएर।
दुईटा टोल विकासबाट एउटा।
ए हजुर, ल हवस्, जानकारी दिनुभयो है। उहाँ चाहिँ भयो है। अब यतापट्टि है एकदम यो बजाइरहनु भएको छ, धेरै राम्रो बाजा बजाउनुहुन्छ है। यो तपाईँको यो बजाउँदै हुनुहुन्छ है, यो के बाजा हो यो?
यसलाई चाहिँ ट्याम्को भन्छ।
क्याम्पो। ए हजुर, यो बजाउनुहुन्छ। तपाईँको शुभ नाम भनिदिनु त।
मेरो नाम गीता चापागाई।
बाजा समूहको
हजुर, समूहको
नौमती बाजा समूहको सचिव। घर कहाँ हो?
घर विराटनगर।
ए के के बजाउनुहुन्छ?
म झ्याम्टा पनि बजाउँछु र ट्याम्को बजाउँछु।
ए हजुर, क्याम्पो है। ल हवस्, यसपालि तालिमबाट है, यो तालिम चाहिँ कति दिने तालिमबाट चाहिँ तपाईँहरू
तालिम हामीले 10 दिने मात्रै ल्याएछौँ। त्यसैको उपलब्धि यति नै हो। आज फर्स्ट टाइम बाहिर निक्लिँदैछ।
आज आफ्नो कला कौशलहरू देखाउँदै हुनुहुन्छ है। ल तपाईँ झन् ठुलो ठुलो बाजा बजाउनु हुँदैछ, एकदम रमाइलो बाजा छ है। यसले यो बाजालाई चाहिँ के भन्छ? दमा। ए यो तपाईँले बजाउने बाजा? यो दुइटैको होला। अनि तपाईँको शुभ नाम भन्नु त?
मेरो चन्द्रकला प्रसाई।
बाजा समूहको, नौमती बाजा समूहको तपाईँ पनि है सदस्य? तालिम लिएर हुन्छ है। ए ल, के के बजाउनुहुन्छ?
म दमा बजाउँछु अनि झ्याम्टा पनि बजाउँछु अलिअलि।
ए उहाँ चाहिँ त्यो चाहिँ ढोलक हो त्यो? हजुर, तपाईँको नाम? नाम तपाईँको भन्नु त?
बामटा।
हजुर, उमा श्रेष्ठ। ए ल, नौमती बाजा समूहको सदस्य है। यो पनि एउटै बाजा होला है। यो चाहिँ के बाजा हो? हजुर, बाम्टा। ए यो बजाउनु। तपाईँको नाम? महिला समूहको सदस्य हुनुहुन्छ है। राम्रो बजाउनु हुँदो रहेछ होइन। घर चाहिँ? हजुर, ए हजुर, ए ल हवस्, बाजा राम्रो। यता छ है। यो चाहिँ के नौमती बाजा समूहको तपाईँ पनि हो? नौमती बाजा समूहको तपाईँ पनि होइन सदस्य? यो के बाजा हो?
यो चाहिँ झ्याम्टा।
ए झ्याम्टा है, एकदम राम्रो बजाउनु हुँदो रहेछ है। तपाईँको नाम?
मेरो चाहिँ सङ्गीता भण्डारी।
हजुर, सङ्गीता भण्डारी।
सङ्गीता भण्डारी।
बाजा राम्रो बजाउँदै हुनुहुन्छ है। अरू को छ? बाजा बजाउँदा बजाउँदै नाच्दै हुनुहुन्छ है। बाजा नौमती बाजा समूहको तपाईँ पनि हो? ए अब बाजा बजाएर रोपाइँ गर्न हिँड्न लाग्नुभएको? के बजाउनुहुन्छ तपाईँ चाहिँ? ए दमा हो? ए एकदम रमाइलो। के शुभ नाम? घर चाहिँ? ए आज चाहिँ एकदम रमाइलो गर्दै हुनुहुन्छ बजाएर। ल हवस्, धन्यवाद। ल तपाईँले भन्नुभयो नौमती बाजा समूहको तपाईँ पनि? तपाईँको शुभ नाम? हजुर, अलिक आउनु त। बजाले गर्दा सुनिँदैन। भीमा श्रेष्ठ। घर चाहिँ?
घर मेरो यहीँ हो, बिर्तामोड 10।
बिर्तामोड 10। बाजा चाहिँ के बजाउनुहुन्छ तपाईँ चाहिँ? के बजाउनुहुन्छ नौमतीको?
म सानो के भन्छ
हजुर,
ट्याम्पुरो बजाउँछु, ट्याम्पुरो।
च्याम्पो। हजुर, ए एकदम रमाइलोसँग बजा। ल अब नाच्दै रमाउँदै है। उहाँको तपाईँले भन्नुभयो होइन? भन्नुभयो? ए ल ल ल, अब रोपेर पनि देखा बाजासँगै।
त्यो पेन चाहिँ मेरो पेन हो। यता सन्तोष त्यो त हो।
नमस्कार हजुर। यो तपाईँ कृषक समूहको अध्यक्ष?
के हो कृषक समूहको नाम?
हाम्रो पथरभिटा परिश्रमिक कृषक समूह हो।
पत्थरभिटा कृषक परिश्रमी कृषक समूह। परिश्रमी कृषक समूहले आफ्नो परिश्रम आज देखाइरहेछन् होइन। निकै रमाइलो छ है। कस्तो भइरहेछ कार्यक्रम?
अहिले यो हामीले चाहिँ खासमा चाहिँ असार 15लाई चाहिँ एउटा समूहकै आधारमा सानो गर्ने चाहिँ निर्णय गरेका थियौँ सुरुमा चाहिँ, तर अहिले हजुर के भन्नु,
अरू समूहलाई पनि बोलाएर, हजुर, अरू समूहलाई पनि बोलाएर अथवा समूहले मात्रै गर्ने भन्ने निर्णय?
होइन समूहभित्रै मात्रै हामीले गरौँ न त एउटा असार 15लाई भनेर चाहिँ एउटा योजना गरेका थियौँ।
हजुर हजुर
तर भन्दै जाँदाखेरि चाहिँ अब यो एउटा 2065 सालदेखि यता यो धान दिवसको रूपमा नेपाल सरकारले घोषित गरेदेखि यता चाहिँ कतै हाम्रो वार्डबाट चाहिँ बजेट पाइन्छ कि भनेर एउटा सानो अनुरोध गरेको थियौँ हामीले। तर अनुरोध गर्दाखेरि हामीलाई हुन्छ नि त भनेर एउटा थोरै मात्रामा रकम हामीलाई उपलब्ध भएको थियो वार्डबाट।
हजुर हजुर हजुर
र त्यो वार्डबाट चाहिँ रकम उपलब्ध भएर चाहिँ हामीले चाहिँ यो अहिले ठुलो बृहत गर्नुमा पुग्यो।
हजुर।
र अहिले वार्डदेखि लिएर तपाईँको नगरसम्मकै यो अहिले आज 2080 सालको चाहिँ असार 15 गतेको 80 सालको चाहिँ हामीले यो नगर स्तरीय नै भन्दा पनि समेत आइदिनु भयो, अतिथिहरू आइदिनु भयो, प्रमुख अतिथि आइदिनु भयो।
यो योजना नगरबाट समेत आइदिनु भयो अतिथिहरू है।
हामीलाई खुसी लाग्छ।
हजुर हजुर हजुर
हामी एउटा सानो परिश्रमिक कृषक समूहले अब एउटा नगर स्तरीय गर्नु पाउँदा हामीलाई धेरै धेरै खुसी लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। जे हजुर, शुभ नाम?
मेरो नाम चाहिँ ओतराज लिम्बू हो।
ए, घर यहीँनिर हो।
अहिले यो घर यही पथरीभित्र विकास।
यो समूहमा कति सदस्य हुनुहुन्छ?
हामी समूहमा अहिले थोरै छौँ, लगभग हामी 50-60 जनाको समूह छौँ, 60-55 जनाको समूह सानो छ हामी।
60 जनाको। ए, नियमित रूपमा कार्यक्रमहरू गर्दैछ।
हजुर,
त्यस्तै अरू के के गर्नुहुन्छ तपाईँहरू जस्तो
अहिले हामीले कार्यक्रमहरू तपाईँको बिउ बिजनहरू वितरण गर्ने, नगरबाट वार्डबाट दिएको चिजहरू चाहिँ सुविधाहरूलाई चाहिँ हामीले सदुपयोग गरिरहेको छौँ।
पाएको सुविधाहरूलाई? हजुर
र अहिले अब वार्डबाट नगरबाट चाहिँ दिएको मिसिनहरू मोटरहरूलाई पनि हामीले सदुपयोग गरेको छौँ।
हजुर। सदुपयोग।
पाएको छौँ। जे होस् हामी कृषक समूहले हामी खुसी लाग्छ।
जे होस्, कृषक समूहको सदस्यहरूलाई चाहिँ नि सुविधाहरू, नगरको सुविधाहरू चाहिँ नि दिँदै हुनुहुन्छ।
जे होस् हामीलाई जानकारी भए अनुसार चाहिँ हामीले दिइरहेको छौँ। तर हामीलाई चाहिँ अलिकति यो जानकारी चाहिँ अलिकति हामीले आफै नखोजेर हो, अलिकति ढिलाइ
अलिक कमी भइरहेछ। अब जे होस् जागरुक भएर गर्नुहुन्छ। यो जे होस् यो पहिलोपल्ट हो तपाईँहरूको आयोजना?
यो कार्यक्रम हाम्रो यो कृषक समूहले गरेको चाहिँ पहिलोपल्ट हो, तर टोल विकास समितिबाट गरेको चाहिँ दोस्रो हो।
हजुर हजुर। पहिले पनि गरेको थियो यो विशाल कृषिबाट कता कता।
अन्नपूर्णले चाहिँ कृषकले गरेको
ए, जे होस् भव्य रूपमा सफल भयो, राम्रै भयो होइन। जे होस् यो चाहिँ यस्तो सामूहिक खेतीको चाहिँ योजना छैन अहिले।
अहिले छैन।
हजुर।
सामूहिक चाहिँ हामीले यहाँ
कृषकहरूकै यो सदस्यकै घरमा हो आज रोपाइँ भएको?
आज हाम्रो यही पथरीभिटा परिश्रमिक कृषक समूहकै सदस्य रिता बेगा अथवा गणेश बेगाज्यूकै घरमा अथवा उहाँको खेतीमा भएको हो अहिले आज कार्यक्रम।
गीता बेगा, रिता बेगा, गणेश बेगाको चाहिँ नि यो खेतमा अलिकति हिले जात्रा चाहिँ नि सुरु गर्नको रोपाइँ महोत्सवको आयोजना चाहिँ नि यहाँ गर्नुभएको हो है।
रिता बेगा अथवा गणेश बेगा भन्नु। हजुर हजुर।
रोपाइँ महोत्सवमा चाहिँ केही जमिन हिलो पारेर होइन गर्नुभएको छ, रमाइलो भइरहेछ होइन। ल हवस् है, जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।